दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको अन्तिम राजनीति यी र यस्तै समाचारका साथ उपस्थित हुने गर्दछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। मङ्सिर 17 गते उज्यालो नेपाल पार्टीको घोषणा हुने। अमेरिकाले आफ्नो खाल्टो आफै खन्दैछ। कुलमान आफै उपस्थित भएर उज्यालो नेपाल सभा घोषणा गर्ने। दल र जेन्जी बीच ओठले मात्र हाँस्ने, मनले भने नहाँस्न सक्ने स्थिति पैदा भयो। पासपोर्टको अनलाइन फारम भर्दा चर्को शुल्क लिनेलाई कारवाही गर्ने विभागको चेतावनी। चुनाव अघि महाधिवेशन नगर्न देउवाको सुझाव। कब्जा गरिएका क्षेत्रबाट युक्रेन सेना नहटेसम्म युद्ध रोकिँदैन पुटिनको भनाई। एमालेको विवादास्पद बीच पनि 12 पार्टीको नेकपामा भीम रावलको उपस्थितिले रोचक बनाउँदै सुदूरपश्चिमको समीकरण बदलिदो। अमेरिकाले 19 देशका नागरिकले पाएको ग्रीन कार्ड पुनरावलोकन गर्ने नेपाललाई कति असर पर्छ त? सहकर्मीसँग अङ्कमाल गरेको अवस्थामा लिफ्टमा भेटिए सहसचिव, त्यसपछि के भयो? यसबारेमा पनि निकै विस्तृत रूपमा हामीले जानकारी लिएर आएका छौँ। भ्यू टावरमा करोडौं डुब्यो, पुग्ने बाटो भने छैन। एमाले चुनावी लयमा फर्कँदा सरकार उत्साहित। खानी उत्खनन र प्रकृतिको स्रोतले अधिकार प्रवेश गर्नु पर्दछ र सबै अधिकारहरू प्रदेश सरकारलाई दिनुपर्छ, अर्थ मन्त्रीको भनाई। र एमालेलाई चुनावमा ल्याउन सुशीलाको कस्तो आवश्यकता छ त? थरी थरीका प्रचण्डको जुक्ति कस्ता छन् त? शक्तिमा आफू बन्नको लागि भित्र भित्रै यस्तो योजना। नेताका गतिविधि अस्वाभाविक ध्रुवीकरण गतिले भयानक खतरा ल्याउन सक्ने सम्भावना। यी र यस्तै समाचारले आजको निकै महत्त्वपूर्ण स्थान ओगटेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। थरी थरीका प्रचण्डका जुक्ति शक्ति बन्न भित्र भित्रै यस्तो योजना देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पार्टी ध्रुवीकरणमा कसिएर लागि परेका छन्। गएको कार्तिक 19 गते काठमाडौँको भृकुटी मण्डलमा विभिन्न 10 राजनीतिक शक्तिलाई एकमुठ गर्दै नेकपाको संयोजक बनेका प्रचण्डले बिहिबार अन्य 4 समूहहरूलाई पनि स्वागत गरेका छन्। यो सँगै नेकपामा समाहित हुने दलको संख्या 16 पुगेको छ। एक दर्जन बढी शक्तिका कमान्डर बनेका प्रचण्डले मुलुकको अहिलेको शक्ति भन्ने दावी गरेका छन् र ठूलो शक्तिमा आफूले हात पार्ने दावी गरेका छन्। कुन कुन शक्ति नेकपामा समाहित भएका छन् त? राजेन्द्र प्रसाद श्रेष्ठ नेतृत्वको जनता समाजवादी पार्टी एकीकरण पक्षधर समूह, बीपी खनालको समूह, सरदर रसाइलीको समूह, गोपाल परिवारको समूह, जेन्जी मुस्कान खातुङ, यी समूहहरू र नेकपा बीच 10 बुँदे सहमति भएको छ। पार्टी एकीकरणले बलियो बनाउने नेकपाको अर्को ठूलो कम्युनिस्ट दल नेकपा एमालेलाई पनि एकतामा आउन आह्वान गरेको छ। डेढ दर्जन हाराहारी दल एकातिर सूत्रमा बाँधिएको नेकपाको राजनीतिक कार्यदिशा के हो अनि के को लागि सहभागिता भइरहेको छ र एकीकरण भइरहेको छ, यसलाई बुझ्न निकै कठिन पर्ने हुन्छ। किनभने अबको यो सबै रणनीति प्रचण्डले गरेको पुरै रूपमा देखिएको छ। प्रचण्ड निकै खेलाडी हुन्, प्रचण्ड खेल खेल्दैछन् र यत्रो संगठन उत्पादन गरिसकेका छन्, सबैलाई एकीकरण गरिसकेका छन्। यो सबै हुनुको पछाडि अब जसरी पनि उनी फेरि पनि सत्तामा पुग्ने सभा पनि देखिएको छ। जङ्गी अड्डा पुगेर प्रधानमन्त्रीको निर्देशन, चुनावमा एक थोपा रगत नबग्ने गरी खटिनु पर्दछ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी चुनावमा एक थोपा पनि रगत नबग्ने गरी, एकजना पनि घाइते नहुने गरी काम गर्न नेपाली सेनालाई निर्देशन दिएकी छन्। नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाले निरीक्षण भ्रमणपछि उनले यस्तो निर्देशन दिएकी हुन्। सो क्रममा उनले निर्वाचन सुरक्षा तयारीबारे जानकारी लिएको उनको सचिवालयले जानकारी दिएको छ। मैले यसअघि पनि भन्दै आएकी छु कि आगामी चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन र एकजना पनि घाइते हुनु हुँदैन, प्रधानमन्त्री कार्कीले भनिन्। यसअघिका चुनावको समेत अनुभव र आसन्न चुनावका विधि र आयामबाट पनि विश्लेषण गरी सुरक्षा संवेदनशीलताको आधारमा सबै सुरक्षा निकायहरूसँगको समन्वय सकारात्मक र त्रुटिहरूलाई ढङ्गबाट काम गर्नुपर्ने निर्देशन दिएकी छन्। सो क्रममा उनले जनतालाई सुरक्षाको प्रत्याभूति दिन प्रहरी कारबाहीलाई पनि सहजीकरण सहयोग गर्न, सुरक्षित गर्न तथा सबै राजनीतिक दलका राजनीतिक गतिविधिहरूलाई पनि बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न प्रष्ट कार्ययोजना सहित अघि बढ्न निर्देशन दिएकी हुन्। धनगढीमा सुरु भयो नेकपाको एकता सन्देश सभा।
धनगढीमा नेपाली कम्युनिस्ट पार्टीको पार्टी एकता सन्देश सभा सुरु भएको छ। सभालाई संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल लगातार नेताहरू सम्बोधन गर्ने क्रम चलिरहेको छ। धनगढी कर्भोडाइस हल सभा हुन अघि धनगढी चौराहा र क्याम्पस चोकबाट र्याली निकालिएको पनि थियो। 19 कार्तिकमा काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रमका बीच नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित एक दर्जन वाम घटक बीच एकता घोषणा गरिएको थियो। यो एकीकरणको सन्देश दिन नवगठित नेपाली कम्युनिस्ट पार्टी नेकपाले शुक्रबार सुदूरपश्चिम प्रदेशको धनगढीबाट एकता सन्देश सभा सुरु गरेको हो। साथै प्रदेशका ठूला सहरहरूमा एकता सन्देश सभा गर्ने तयारी गरेको नेकपाले भोलि शनिबार लुम्बिनी प्रदेशको दाङ देउखरीमा सभा गर्ने तालिका बनाएको छ। त्यस्तै 14 मङ्सिरमा गण्डकी प्रदेशको पोखरामा, 15 मङ्सिरमा कोशी प्रदेशको विराटनगरमा सभा गर्ने भएको छ। त्यसै गरी 17 मङ्सिरमा उपत्यका विशेष प्रदेश अन्तर्गत काठमाडौँमा, 18 मङ्सिरमा कर्णाली प्रदेशको सुर्खेतमा, 19 मङ्सिरमा संघीय समन्वय प्रदेश संगठन काठमाडौँमा, 20 मङ्सिरमा मध्य प्रदेशको जनकपुरमा, 21 मङ्सिरमा प्रवास र देश विदेशमा संयुक्त भर्चुअल कार्यक्रम पनि आयोजना गरेको छ। दल र जेनजी ओठले हाँस्न मन लागे लाग, नत्र दाँत छुपाएर हाँस। राजनीतिक संवाद श्रृङ्खला अनि निर्वाचन आयोगको चुनावी कार्यतालिका पछ्याउँदै उत्साहपूर्ण दल दर्ता भएको देख्दा लाग्छ चुनाव फागुनमा सम्भव छ। फेरि सिमरादेखि धनगढीसम्म हिंसा, तनाव र अराजकता बीच घटना हेर्दा त्यही वाक्कमा प्रश्न चिन्ह पनि थपिन लागेको छ। चुनाव फागुनमा सम्भव छ? चुनावमै जान भनेर दलहरू खुल्याम खुला छन्, एक अर्कासँग मिलेका छन्, कयौं मिलिरहेका छन् र दल मिल्नेदेखि चुनाव चिन्ह साझा गर्ने क्रम पनि चलिरहेको छ। समीक्षा बास्कोटा र रन्जु दर्शनाले हाँस्दै आएको विवेकशील पार्टीले रासपासँग मिल्ने निर्णय गर्यो। माधव कुमार नेपालदेखि मधेसवादीसम्म, सन्तोष परिवारदेखि सुदन किराँतीसम्मले नयाँ नयाँ मोर्चाबन्दी गरिरहेका छन्। कुलमान घिसिङदेखि हर्क सम्पाङसम्म, खगेन्द्र विश्वकर्मादेखि रेशम चौधरीसम्म चुनावकै तयारीमा छन्। मिराज ढुङ्गानाको चुनाव हुँदैन भन्ने उदास अभिव्यक्तिलाई बिर्सने हो भने देशमा त चुनावै चुनावको माहौल पो रहेछ र चुनावी चुनावको माहौल भइरहेको छ। कतिसम्म भने 7 मङ्सिरबाट आँधी बेरी ल्याउने हुङ्कार पिटिरहेका दुर्गा प्रसाई यति बेला सरकारसँग दोहोरो संवाद सुरु गरिरहेका छन्। उत्तेजना बोली व्यवहारको श्रृङ्खलापछि हिरासतमा परेका उनी बाहिर निस्के। सरकारी मान्छेहरूले उनलाई जिस्काइरहेका पनि हुन्। सडकमा अनेक थोक गर्नुभन्दा चुनाव जितेर मन्त्री बन्नु नि। त्यस्तै क्रममा गृहमन्त्री अर्यालसँग मङ्सिर 10 गते बुधबार साँझ हामी अन्तर्वाद संवादमा थियौँ। उनी भनिरहेका थिए, शान्तिपूर्ण राजनीतिक संवाद हाम्रो प्राथमिकता र रुचि छ, तर हिंसा चाहेका कोही कोही समूहहरू छन्, ती जेनजी हुन् वा नन जेनजी त्यो पनि थाहा छैन। राजनीतिक कोर्समा गइरहेपछि सबैलाई एउटै कुरा लागू हुन्छ, हिंसा अराजकता कसैलाई पनि छुट छैन। हुन त सुदन गुरुङलाई लाग्छ यी गृहमन्त्री अर्याल एमाले एमालेबाट एमालेका लागि काम गर्ने गृहमन्त्री हुन्। उता एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लाग्छ यी गृहमन्त्री बाबु जेनजीका केटाकेटी उफ्रिएर प्याट्ट मन्त्री बनाइदिएका हुन्। खासमा यस्तो सङ्कटका लागि गृहमन्त्री बनेका ओम प्रकाश अर्याल कसैको नहुन सक्छन् भन्ने कुरा प्रश्न देखिएको छ। हामीले पहिले पनि देखिरहेका छौँ, यो सरकार जेनजी विद्रोहका कारण बनेको सरकार हो, तर आफैमा विद्रोही सरकार होइन, यो तटस्थ सरकार हो। त्यो तटस्थ सरकार कायम राखिरहियोस्, चुनाव हुन सक्छ, समयमै चुनाव गराउनु पर्दछ। प्रश्न त्यति मात्र होइन, यो तटस्थ चुनाव हुने बेलासम्म कायम रहिरहला? किनभने गैरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग र यसको स्वीकार्यतालाई लिएर काफी प्रश्नहरू उठिरहेका छन्। सेना प्रहरीदेखि राजनीतिक दलसम्म आपसी विश्वास जित्दै अनुसन्धान बढाउन आयोगलाई परिस्थिति सहज देखिएको छैन। अहिले कट्टर दक्षिणपन्थी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र लेफ्टी वाङ जोआन ममदी बीचको पछिल्लो गिद्दीको चर्चा चलिरहेको छ। चर्चामा नहोस् पनि किन, न्युयोर्कको मेयर चुनाव अघि उनीहरूले एक अर्कालाई के मात्रै भनेनन्, एक अर्कालाई कमजोर पार्न सकेसम्मको काम गरे। तर पनि अहिले ममदानीले ट्रम्पलाई फास्टिक भनेको सम्झाए, पत्रकारले पनि गदगद गर्दै हाँसे। अहिले ट्रम्पको आफ्नै बिजोग चलिरहेको छ।
पनि त्यस्तो नहोला भन्न सकिन्न। आउने चुनाव कसले मार्ला त बाजे, को बन्ला प्रधानमन्त्री, निकै हुटहुटका साथ हेरिएको छ, निकै बवन्डर मचिएको छ। अब साँच्चीकै देशको प्रधानमन्त्री को बन्ला? साँच्ची नै फागुन 21 गते चुनाव भयो भने, साँच्ची नै फागुन 21 गते चुनाव भयो भने त्यसपछिको प्रधानमन्त्री को बन्ला भन्ने हुटहुटी नेपाली जनतामा छ। अब साँच्चीकै के चुनावपछि फेरि सुशासनको प्रत्याभूति नेपाली जनताले पाउलान्? यो पनि निकै गम्भीर प्रश्न उठेको छ। संसदीय समितिमा कुलमानका 8 दाबी र वास्तविकता। संसदीय समितिमा कुलमानका 8 दाबी वास्तविकता के हो त? भारतमा विद्युत माग घटेको तथा उत्पादन बढेका कारण बिजुली भाव अत्यधिक घटिरहेको छ। भारतीय सरकारी तथ्याङ्क अनुसार इन्डियन एनजीओले पनि आईएसटीमा अक्टोबर महिनामा बिजुलीको भाव 32% समेत घटेको छ। गत वर्ष भारतमा विद्युतको कुल माग 2024मा 2,50,000 मेगावाट पुगेकोमा यो वर्ष सन् 2025मा 8,000 मेगावाट कम भएर 2,42,000 मेगावाटमा झरेको भारतको ऊर्जा मन्त्रालयले तथ्याङ्क देखाएको छ। अर्को वर्ष 2026मा विद्युत माग 2,77,000 मेगावाट पुग्ने सम्प्रेषण भए पनि त्यति नपुग्ने केन्द्रीय विद्युत प्राधिकरणका अध्यक्ष घनश्याम प्रसादलाई उद्धत गर्दै टीपीईले जनाएको छ। भारतमा मागको तुलनामा उत्पादन क्षमता 4,70,000 मेगावाट पुगिसकेको छ। तर ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले सोमबार राष्ट्रिय सभाको एक समितिको बैठकमा भारतीय कम्पनीले पीटीसी इन्डियाले प्रति युनिट 6.34 रुपियाँ भारू विद्युत बिक्री गर्न प्रस्ताव गरेकोमा त्यसभन्दा बढी महँगो 6.94 भारूमा किन्ने सहमति गरेर देशलाई फाइदा पुर्याएको हास्यात्मक तर्क दिएका छन्। भारतीय पत्रिकामा हेर्ने हो भने फाइन्डिङ्सले एक्प्रोसेक्स अनुसार सौर्य, वायु तथा जलविद्युत उत्पादन बढेका कारण आईईईएक्समा अक्टोबरमा बिजुलीको औसत मूल्य एभरेस्ट मार्केट लिक्रेसमा पनि गत वर्षको तुलनामा 32%ले घटेर 2.67 भारू युनिट रुपियाँ झरेको छ। त्यस्तै आईसीसीएक्समा पनि हेर्ने हो भने विद्युत सबैतिर घटेको छ, तर कुलमानले आफूले फाइदा खानको लागि देख्न सकिन्छ। उहाँ इन्डियामा त्यस्तो भयो यस्तो भयो भन्दै बेखे खुब बनाएर आफूले पैसा खान अर्थात् लुटतन्त्र मचाउन खोजेको कुलमानबाट पनि प्रष्ट देखिएको छ। किनभने यो देशलाई जसले पनि जहाँबाट पनि जसरी भए पनि खानुपर्ने हो त भन्ने कुरामा टीका टिप्पणी भएका छन्। तर यथार्थ कुरो कुलमानले त्यस्तो नभएको, आफूले एक रुपियाँ पनि भ्रष्टाचार नगरेको, उल्टे देशको लागि फाइदाको लागि आफू लडिरहेको बताएका छन्। बाहिर मान्छेहरूले डाँड रिस गर्छन्, त्यसैले मेरो बारेमा नाना थरी भन्छन्, तर त्यो कुरो त्यस्तो होइन, कुलमान घिसिङले बताएका छन्। कुलमान आफै उपस्थित भएर उज्यालो नेपालको घोषणा सभा गर्ने। उज्यालो नेपाल पार्टीले मङ्सिर 17 गते घोषणा सभा गर्ने भएको छ। पार्टी नेता महेन्द्र लावतीका अनुसार प्रज्ञा भवनमा उज्यालो नेपालले घोषणा सभा गर्ने भएको छ। उक्त घोषणा सभामा वर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङ आफै उपस्थित हुने लावतीले बताएका छन्। कुलमानजी प्रमुख अतिथि रहने सभा हुन्छ, त्यसमा एकता गर्ने सहकार्य गर्ने शक्तिहरू पनि जोडिनुहुन्छ। उनले भने चरण चरणका कार्यक्रम बनेका छन्, यसबारे बिस्तारै खुलाउँदै जान्छौँ। अहिलेसम्म उज्यालो नेपाल पार्टी र खगेन्द्र सुनारको हाम्रो पार्टी नेपालले आगामी प्रतिनिधि सभा निर्वाचनमा एउटै चुनाव चिन्ह प्रयोग गर्ने भएका छन्। अन्य शक्तिहरूसँग पनि सहकार्य र एकताबारे कुरा भइरहेकाले त्यस दिन अरू को को उपस्थिति हुन्छन् भन्ने विषयमा छलफलकै क्रम रहेको लावतीले जनाएका छन्। उता उद्घोषण सभामा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल उद्देश्य, विस्तृत घोषणा पत्र 2082 औपचारिक रूपमा सार्वजनिक गर्ने समितिले जनाएको छ। एमालेलाई चुनावमा ल्याउन सुशीलाको यस्ता आश्वासन। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुनको निर्वाचनको सन्दर्भमा राजनीतिक दलहरूसँगको भेटघाट र संवादलाई तीव्र पारेकी छन्। जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी कार्की सुरुवाती दिनमा नेताहरूसँग भेट गर्न समेत अस्वीकार गरेकी थिइन्। जेनजी आन्दोलनले सत्ताच्युत नेकपा एमाले सबैभन्दा बढी कार्की आलोचित बन्न पुगेकी छन्। जो संवाद र जो संसद पुनर्स्थापनाको मुद्दा सडकमा ओर्लाएको छ, प्रधानमन्त्री कार्कीले एमालेसँग पनि सिधा संवाद थालेकी छन्। प्रधानमन्त्री सुशीला कार्की आगामी फागुन 21 को निर्वाचन जसरी पनि सम्पन्न गराउने योजनामा छिन्।
निर्वाचन सम्पन्न गर्न राष्ट्रपति रामचन्द्र पौडेलले पनि उत्तिकै साथ दिएका छन्। तर राजनीतिक दलहरू भने सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको बताउँदै आएका छन्। खास गरी जेनजी आन्दोलनले सत्ताच्युत भएको एमाले सबैभन्दा बढी सरकारको विरोधमा छ। कार्की संविधान विपरीत प्रधानमन्त्री बनेको भन्दै केपी शर्मा ओलीले आलोचना मात्रै गरेका छैनन्, कार्कीले निर्वाचन गराउने हैसियत नै नभएको बताइरहेका छन्। यही आलोचनाका बीच प्रधानमन्त्री कार्कीले एमालेसँग सीधा संवाद थालेकी छन्। बिहिबार प्रधानमन्त्री कार्कीले बोलाएको छलफलमा भाग लिन एमाले महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली तथा विघटित प्रतिनिधि सभा एमालेका प्रमुख सचेतक महेश बस्त्रौला बालुवाटार पुगे। बालुवाटारमा भएको छलफलमा एमाले नेताहरूले आफूहरू निर्वाचनमा जान तयार रहेको बताए। कार्कीसँगको संवादमा पनि उनीहरूले निर्वाचनको वातावरण नभएको दोहोर्याए। पछि समय एमाले नेताहरूलाई लक्षित गर्दै विभिन्न ठाउँमा भएको विरोध प्रदर्शन भइरहेका छन्। ठाउँ ठाउँमा भएको अवरोधतर्फ पनि एमाले नेताहरूले प्रधानमन्त्रीसँग संकेत गरे। उनीहरूले संसद पुनर्स्थापनाको मुद्दा अदालतमा रहेको भन्दै अदालतको निर्णयको प्रतीक्षामा रहेको उल्लेख गरे। छलफलपछि सरकारको तर्फबाट वार्तामा सहभागी जगदीश खरेल एमालेसँगको छलफलको क्रममा एमाले निर्वाचनमा जान तयार भएको बताएका थिए। उनले ठूलो राजनीतिक दलले निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गरिसकेको भन्दै निर्वाचनमा जान सबै दलहरू सकारात्मक रहेको बताएका थिए। एमालेसँगको छलफलपछि अब मुलुक निर्वाचनमा अगाडि बढेको सरकारले विश्वास गरेको छ। जेनजी आन्दोलनले सत्ताच्युत भएको एमाले जसरी पनि संसद पुनर्स्थापना गर्ने पक्षमा छ। त्यसैले संसद विघटन विरुद्ध अदालतको ढोका ढकढक्याएको एमाले आन्दोलनलाई प्राथमिकतामा राख्दै आएको छ। यद्यपि निर्वाचन नरोकिएको अवस्थामा एमाले भाग लिने गरी दल दर्ता समेत गराइरहेको छ। सरकार र एमाले नेताहरू बीचको जुहारीका बीच बिहिबार प्रधानमन्त्रीले गरेको संवादबाट निर्वाचनका लागि सकारात्मक सन्देश भने मिलेको छ। चितवनमा भूमिगत विद्युतीकरणको काम 80% सकिएको छ। भरतपुर महानगरपालिका क्षेत्रमा गरिएको भूमिगत विद्युतीकरणको काम हालसम्म 80% सम्पन्न भएको छ। आगामी माघसम्म काम सम्पन्न गर्ने लक्ष्य राखिएका हालसम्म 80% काम पूरा भएको हो। नेपाल विद्युत प्राधिकरणको खोपरा भरतपुर वितरण प्रासारिक लाइनमा पनि सुदृष्टिकरण ढंगले आयोजना भरतपुरले लेन सडक र वाइपास सडकमा भूमिगत विद्युतको काम गरिरहेको छ। आयोगका प्रमुख इन्जिनियर आनन्द सुवेदीका अनुसार आयोजनाको भूमिगत विद्युतीकरणसँगै काम सकिएका ठाउँमा परीक्षण प्रसारण लाइन र विद्युत प्रवाह सुरु गरिएको छ। आयोजना क्षेत्रभित्र 40% ठाउँमा भूमिगत मार्फत विद्युत प्रवाह गरिएको जानकारी दिएका छन्। सुवेदीले भने पुस अन्तिम वा माघको तेस्रो सातासम्म काम सम्पन्न गर्ने गरी अघि बढेका छौँ। अहिले केबल बिछ्याउने र ट्रम मिटर समेत जडान गर्ने, घर घरमा विद्युत जडान गर्ने, सर्भिस केबल बिछ्याउने, ट्रान्सफर्मर पोस्ट बनाउने काम भइरहेको उनले बताएका छन्। उनले भने 3 महिनासम्म भूमिगत विद्युत सेवा प्रवाह गर्ने गरी काम अगाडि बढाएका छौँ। भूमिगत प्रसारणबाट विद्युत प्रवाह गरिए पनि केही समय पोलमा तार नहटाइने उनले जानकारी दिएका छन्। तर विद्युत प्रसारण नहुने भन्दै उहाँले गर्मी समयमा विद्युतको क्षमता धान्न सक्ने नसक्ने हेरेर मात्रै सडक माथिका तार हटाइने बताएको छ। केन्द्रीय बस टर्मिनलबाट पनि गोदाम गिरिट सडकसम्म 33 केभी लाइन मात्रै भूमिगत गर्ने भने पनि अहिले थप गरी 11 केभी र 400 भोल्टेजको लाइन्सलाई पनि भूमिगत गर्न थालिएको प्रमुख इन्जिनियर सुवेदीले उल्लेख गरेका छन्। ईश्वरलाई धम्की, ओलीको ब्रान्डिङमा एमालेको संस्थापन। हो दर्शक महानुभावहरू, नेकपा एमालेको भावी अध्यक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उम्मेदवारी दिने घोषणा गरेसँगै अध्यक्ष केपी शर्मा ओलीको परीक्षण नेताहरूले पोखरेललाई धम्की दिन र ओलीलाई ब्रान्डिङ गर्न थालिसकेका छन्। मङ्सिर 27 गते उद्घाटन हुने गरी एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदमा केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष समेत रहेका पोखरेल बीच प्रतिस्पर्धा हुँदैछ र हुने भएको छ। संस्थापक पक्षहरू नेताहरू पोखरेललाई पछि हट्न दबाब दिँदै ओलीको ब्रान्डिङमा जुटेका छन्। एमालेमा महाधिवेशन प्रतिनिधि छनौटको प्रक्रिया जारी छ। मंसिर 13 गतेसम्म सबै महाधिवेशन प्रतिनिधि छनौट भइसक्ने एमाले जनाएको छ। सके सर्वसम्मत, नसके निर्वाचन मार्फत प्रतिनिधि सभा छनौट गर्न एमाले आन्तरिक सर्कुलर नै गरेको छ। तर कतिपय स्थानमा एमालेको संस्थापन पक्षले आफू पक्षीय प्रतिनिधि निर्वाचन गर्न आफ्नो प्रति प्रयोग गरेको गुनासो बढ्न थालेको छ। सुनसरीको धरानमा महाधिवेशन प्रतिनिधि छनौटका क्रममा पोखरेल पक्षीय नेतामाथि भएको कुटपिटले नै एमालेमा इतर पक्षलाई महाधिवेशन प्रतिनिधि छनौट हुनबाटै रोक्ने पश्चात भइरहेको कतिपय नेताहरूको भनाइ छ। बिहिबार सुनसरीको धरानमा महाधिवेशन प्रतिनिधि सभा छनौटको विषयमा विवाद बढ्दै एमाले गएपछि एमाले जिल्ला सदस्य कुटिएको पनि हामीले देखेका छौँ। धरानका युवा प्रतिनिधिका लागि प्रतिस्पर्धा निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएका अनिल राजधानीमाथि पनि कुटपिट भएको छ। अनिल पूर्व मन्त्री भीम आचार्यको स्वकीय हुन् भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग निकट मानिन्छन्। उम्मेदवारी फिर्ता गर्न दिएको निर्देशन नमानेपछि संस्थापन पक्षले राजधामीलाई कुटपिट गरेको इतर पक्षको भनाइ छ। यता ओली निकट मानिएका एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले बिहिबार पोखरेललाई उम्मेदवारी दिने घोषणा फिर्ता लिन चेतावनी दिएका छन्। एमाले अहिले आन्तरिक र बाह्य दुवै मोर्चाबाट कठोर दबाव झेलिरहेको संवेदनशील घडीमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा जारी गरिएको विज्ञप्तिले पार्टीभित्र अनावश्यक तरङ्ग र प्रतिस्पर्धा र द्वन्द्वको वातावरण सिर्जना गरेको छ। बस्नेतले भनेका छन्, पार्टी चुनावतिर अघि बढ्दैछ, राष्ट्रिय राजनीति निर्णायक मोडमा छ। विदेशी स्वदेशी शक्तिहरू एमाले र अध्यक्ष ओलीमाथि निरन्तर प्रहार गरिरहेका छन्। यस्तो अवस्थामा प्रतिस्पर्धा होइन, नेतृत्वको स्थिरता पार्टीलाई मजबुत बनाउने बाटो हो। अनि पोरपोन्डामा गरेर कमजोर बनाउने अर्को चक्र नबनोस्, बस्नेतले भनेका छन्। बस्नेतले आजको प्रश्न कसको नेतृत्वमा दाबी गर्दैछ होइन, कसले पार्टी बचाउन सक्छ र सक्दो रहेछ भन्दै वर्तमान राष्ट्रिय परिस्थिति, भू राजनीतिक उतार चढाव र एमालेको योजनाबद्ध प्रहार भइरहेको चर्चा गरिएको छ। उनले अहिले मजबुत संगठन, सही कार्य दिशा र सुझारू सशक्त क्रान्तिकारी पंक्ति चाहिने प्रश्न पार्दै यो सबै कुरा केपी ओलीको दृढता नेतृत्वमा सम्भव छ भन्ने देखिएको दावी गरेका छन्। एमाले भित्र भइरहेको बाहिरी आक्रमण रोक्न एकता, अनुशासन र संगठनको दृढताबाट मात्र सम्भव हुने बस्नेतको भनाइ छ। उनले पोखरेल जस्ता नेता एमालेका सम्पत्ति नभएको पनि बताएका छन्। तर संवेदनशील घडीमा नेतृत्व बदल्ने होइन, नेतृत्वलाई कसरी बचाउने समय हो। पार्टी, देश र कार्यकर्ताको चाहना प्रष्ट छ। स्थिर एमाले, एकजुट एमाले, ओली नेतृत्व गठन एमाले, बस्नेतले भनेका छन्। बस्नेतले चुनौतीको भाषण पोखरेललाई भनेका छन्, यदि योगदान गर्न सकिन्छ भने निशर्त एकता, यदि सकिँदैन भने हर्षक विधायी नै भएर ईश्वर पोखरेल बस्नुपर्ने विकल्प नभएको बताएका छन्। ईश्वर पोखरेल समूहका एक नेताले बस्नेतको भाषण शैली अराजक र गुण्डागिर्दी शैली भएको भन्दै त्यसकोमा एमाले अध्यक्ष ओलीलाई फाइदा नपुग्ने बताएका छन्। महेश बस्नेतका पछि लागिरहेका जरुरी छैन र लाग्न जरुरी पनि छैन। ती नेताले न्युज नेपाल टिभीसँग भने, महेश बस्नेत अराजक मानिस हुन्। अध्यक्ष ओलीले यस्तै अराजक मानिसहरूलाई संरक्षण दिनुभएको छ, जसले ओलीलाई नै हानि हुन सक्छ। बस्नेतले प्रयोग गरेको भाषा कम्युनिस्ट शैली र कम्युनिस्ट विचार नभएको भन्दै गुण्डागिर्दी शैलीमा एक नेताको भनाइ राखेको बताएका छन्। लोकतन्त्र या प्रजातन्त्र मान्नेहरूको स्वार्थ प्रतिस्पर्धा गर्न इच्छा जाहेर गर्न पाउँछ, भन्न पाउँछ र भन्ने गरिन्छ। लोकतन्त्रमा जो कसैले पनि विचार राख्न र प्रतिस्पर्धा गर्ने, मर्यादित ढंगले प्रस्तुत हुन पाउने उनको भनाइ छ। यतिमा मात्र होइन, एमाले संस्थापन पक्षका नेता कार्यकर्ताहरूले महाधिवेशनलाई लक्षित गर्दै ओलीको ब्रान्डिङ गर्न सुरु गरिसकेका छन्। उनीहरूले ओलीको तस्बिर झुकाउन देशको अस्तित्व केपी शर्मा ओलीको नेतृत्व लेखेका छन् र पोस्टरमा पनि सार्वजनिक गरिसकेका छन्।
एनपीएलमा काठमाडौँ 53 रनले हार्यो, चितवनले जित्यो। काठमाडौँ गोर्खासले दोस्रो चरणको नेपाल प्रिमियम लिग एनपीएल टी द्वारा क्रिकेटमा तेस्रो जित हासिल गरेको छ। शुक्रबार भएको खेलमा काठमाडौँले चितवन राइनोसमाथि 53 रनले जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा काठमाडौँले दिएको 143 रनको लक्ष्य पछ्याउँदै चितवनले 17 ओभरमा 2 बलमा सम्पूर्ण विकेट गुमाउँदै 79 रन बनाएको थियो। चितवनका लागि देव खनाल, अर्जुन साउदले सम्मान 21-21 रनको योगदान गरे। त्यस्तै सोहल तवानीले पनि 18 रन जोडे। काठमाडौँका लागि रहित खानले पनि सर्वाधिक 3 विकेट लिएका थिए। अमेरिकाले आफ्नो खाल्टो आफै खन्दैछ। अमेरिकामा विगत एक दशकदेखि जारी विश्वेषपूर्ण ध्रुवीकरणले भर्खरै हामीलाई आजसम्मकै सबैभन्दा लामो गभर्नमेन्ट सटडाउन उपहार दिएको छ। अमेरिका धेरै जसो मुद्दामा व्यापक ध्रुवीकृत गरेको देख्न सकिन्छ। रिपब्लिक डेमोक्रेसी दुवै पक्ष एउटै सन्दर्भमा भने सुरुबाटै समान विश्वास राख्छन्। दुवै पक्ष।